नमस्ते सेवान्ने, म प्रकाश साङ्खिम राई फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा म अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु र मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ अनि सपोर्ट गरिदिनुहुन्छ भनेर पूर्ण आशा साँचेको छु। र मेरो फेसबुक पेज पहाडी लाइफस्टाइललाई पनि फलो गरिदिनु होला र इन्स्टाग्राम प्रकाश साङ्खिम राई पनि फलो गरिदिनु होला। साथै मेरो भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला भन्दै र मेरो भिडियो के कस्तो लाग्छ कमेन्टद्वारा सल्लाह, सुझाव र प्रतिक्रिया राख्न चाहिँ नभुल्नुहोला भन्दै दर्शकवृन्द, आजको भिडियोतिर जाउँ है त। हस्। ल त दर्शकवृन्द, आज चाहिँ मटर बारी, मटर रोप्नको लागि यो मटर बारी बनाइँदैछ। मटरको लागि यहाँ ताछेर चाहिँ यो खनेर यहाँनिर ग्याममा रोपिनेछ। आइज न अन्त। यता आइज। लु। ल त दर्शकवृन्द, मेरो खेताला पनि आज नयाँ आएको छ। मेरो छोरी भतिजा नि। ल। ल त दर्शकवृन्द, मेरो यो आफ्नो कार्यको पश्चात यो दिउँसोको खाना लिइरहेको छु र आजको छ लोकल माछा, घरकै माछा, घरमै पालेको यो माछा हो। यो लोकल घरमै लोकल पालेको माछा र यो सुप र खाना लिइरहेको छु। यो तपाईँहरू कतिजनाले हेर्नुभएछ भने मैले पहिलादेखि हेर्नु भएको छ भने मैले पहिला भिडियोमा पनि देखाइसकेको छ कि मेरो आफ्नै घरमा माछाको कुवा छ, माछा पालेको छु र यो घरको लोकल माछासँग चाहिँ आज खाना लिइरहेको छु। ल त हवस् त, सुरु गरौँ है त दर्शकवृन्द। घरमै पालेको यो घरकै मेरो माछा, घरकै माछा हो। एकदम फ्रेस फ्रेस माछा। साह्रै टेस्टी, साह्रै मिठो हुन्छ। घरमै पहिलाको भिडियोहरू पनि हेर्नेहरूलाई थाहा हुनुपर्ने हो। यो मैले आफ्नै घरमा माछा पालेको पनि देखाएको थिएँ। बजारको चाहिँ होइन नि फेरि यो, मधेसको चाहिँ। बहुतै मिठो। टाउको साउको खाइदिनुपर्छ। हड्डी सड्डीसँगै खाइदिनु हुन्छ नि। काँडा साँडा।
हौ त दर्शकवृन्द, मेरो भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा पाउँ।